भिडियो श्रृङ्खलामा आज हामी कक्षा 8 को स्वास्थ्य तथा शारीरिक शिक्षाको यो पाठको अभ्यास चाहिँ समाधान गर्दैछौँ। र यहाँ चाहिँ पहिलो प्रश्न रहेको छ, योग भनेको के हो? आफ्नो शरीरसँग स्वास्थ्यलाई जोड्नु, भावना र प्रेम आनन्द जोड्नु तथा मनसँग एकता जोड्नु नै योग हो। योगको कुनै दुईवटा महत्व बुँदागत रूपमा लेख्नुहोस्। योग तथा ध्यान गर्ने व्यक्तिको शरीर फुर्तिलो र लचकदार हुन्छ, अनुहारमा एक प्रकारको चमक आउँछ। यसले व्यक्तिलाई बुढो जस्तो नदेखी सधैँ किशोर किशोरी देखिन मद्दत गर्छ। यसले शरीरको तौल नियन्त्रण गर्ने काम गर्छ र रक्तचाप र मुटुको धड्कनबीच सन्तुलन गुमाउँछ। सूक्ष्म योगासन किन आवश्यक हुन्छ भन्दा योगा अभ्यासपूर्व शरीरलाई तयारी अवस्थामा ल्याउन र जिउ तताउन सूक्ष्म योग आवश्यक हुन्छ। अब सेतु बन्धासनको अभ्यासले पार्ने सकारात्मक असर औँलाउनुहोस्। सेतु बन्धासनको अभ्यासले पार्ने सकारात्मक असरहरू निम्नलिखित छन्। सेतु बन्धासन अभ्यासले गोडा, छाती र घाँटीको पछाडिको भाग बलियो पार्छ। यसका साथै तनावबाट मुक्ति भएर सम्पूर्ण शरीरलाई आराम तुल्याउँछ। साथै हाम्रो पाचन शक्तिमा समेत सुधार ल्याउन मद्दत गर्छ। तपाईँले एजुकेसन गुरु एमपीलाई सब्सक्राइब गर्नुहोस् पनि छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। मकरासन कुन उद्देश्यले गरिन्छ? मकरासन पेटको विकार हटाउनका साथै उच्च रक्तचाप, तनाव र अनिद्राबाट छुटकारा पाउने उद्देश्यले गरिन्छ। मकरासनका चरणहरू उल्लेख गर्नुहोस्। मकरासनका चरणहरू निम्नलिखित छन्। पहिलो चरणमा वज्रासन बस्नुहोस्, त्यसपछि पेटलाई भुइँमा पल्टाउनुहोस्। दोस्रो चरणमा शरीरलाई शिथिल छोडी आनन्द अनुभव गर्नुहोस्। तेस्रो चरणमा दुवै गोडाको पेटको सहारामा शरीरलाई सन्तुलन गर्ने प्रयास गर्नुहोस्। चारमा चाहिँ चौथो चरणमा हातको मद्दतले दुवै गोडा खम्दै बिस्तारै पालै पालो तलमाथि चलाउनुहोस्। अब प्रश्न नम्बर 6 मा छ, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है। तपाईँले क्लास 8, 9 र 10 को सबै गाइड हाम्रो च्यानलमा पाउनुहुन्छ। क्लास 6 को हेल्थ मात्र नभई हाम्रो इङ्ग्लिस, नेपाली, गणित, विज्ञान, सामाजिक सबै विषयको गाइडहरू पाउनुहुन्छ। तपाईँले यसरी नै तपाईँले एन्सर लेख्न चाहिँ सजिलो हुन्छ। योग स्वास्थ्य जीवनको आधार हो, किनभने यसले आँखामा ज्योति ल्याउँछ र मनमा शान्ति प्रदान गर्छ। पढाइमा केन्द्रित गर्न सकिन्छ, शरीर फुर्तिलो र सुन्दर बनाउँछ, शरीरका हात तथा नसाहरूमा थप शक्ति प्राप्त हुन्छ। यसले तौल नियन्त्रण गर्छ र शरीर सन्तुलन मिलाउँछ, अनुहार र छालामा चमक आउँछ, सकारात्मक सोच बढ्न थाल्छ, कुलत र तनावबाट बच्न सहयोग प्राप्त हुन्छ। त्यसैले यो जीवनको आधार हो। हस् त, एजुकेसन गुरु एमपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।